15 खरब 80 अरब उठाउँछु भन्दैछ भनेपछि यो 4 अरब पैसा चाहिँ उसले चाहिँ बढी, 4 खरब पैसा उसले बढी पहिलाको भन्दा बढी अपेक्षा गरेको छ। अब यो कुरा उसले उठाएन भने हाम्रो पनि यहाँ भ्याट कम आउने हो, अन्तःशुल्क कम आउने हो, अनुदान कम आउने हो, रोयल्टी कम आउने हो। त्यसो हुँदाखेरि उसको पनि महत्त्वाकांक्षी बजेट छ भनेर अर्थशास्त्रीहरूले भनिरहेकै छन्। अब मूल कुरा भन्नुहुन्छ भने परिस्थिति प्रतिकूल छ। हेर्नुहोस् है, प्रतिकूल छ भन्नुको मतलब जस्तो जति धेरै आर्थिक गतिविधिको सम्भावना भयो, यी सबै कुराहरू हाम्रो चाहिँ भकारीमा आउने न हो, हाम्रो भण्डारमा आउने न हो। अहिले आर्थिक गतिविधिको लागि चाहिँ प्रतिकूल अवस्था छ र ए अनुकूल अवस्था छ र? यो त बिल्कुल छैन। अब जस्तै यो अघिल्लो आन्दोलनमा धेरै उद्योग व्यवसायहरू ध्वस्त भए, त्यसले कहाँ कहाँ हान्छ? जस्तै एउटा मिनबहादुर गुरुङको कुरा गरौँ, भाटभटेनीको, त्यसले सामान ल्याउँथ्यो, भन्सार कर तिर्थ्यो, त्यसले सामान बेच्थ्यो, 13% हामीलाई भ्याट जम्मा गरिदिन्थ्यो, त्यसले चाहिँ के भने नाफामा उसले आयकर तिर्थ्यो, त्यो उसले चाहिँ त्यसबाट हाम्रो कोषमा आउँथ्यो। भने जस्तै अब अहिले त्यो कुरा पनि छँदैछ, यथावत छँदैछ, त्यो सबै पुनर्जीवन त्यसले प्राप्त गरेको छैन। त्यो ध्वस्त भएको चाहिँ व्यवसायबाट आउने हाम्रो भन्सार कर, हाम्रो भ्याट, आम्दानी कर, त्यो सबै नै हाम्रो अझै पनि हिजोको जति उठ्नेवाला छैन। दोस्रो, अब नयाँ व्यवसायहरू त्यसलाई पुनर्स्थापना गर्ने, नयाँ व्यवसाय गर्नको लागि व्यवसायहरू अहिले निरुत्साहित छन्। यो हर जो कोहीले जानेको कुरा हो, त्यही घटनाले निरुत्साहित छ। दोस्रो, अहिलेको विभिन्न खालको चाहिँ अब यो सरकारी क्षेत्रबाट चाहिँ गरेका विभिन्न चाहिँ अब त्यो पक्राउ अनुसन्धान छोड्ने यी आदि इत्यादि कुराले त्रसित छ। र यसको सङ्केत भनेको तपाईँले अहिले ब्याङ्कमा इतिहासमै सबभन्दा थोरै ब्याङ्क ब्याज अहिले निर्धारण गर्दा पनि ब्याङ्कमा पैसा थुप्रेर बसेको छ। हेर्नुहोस्,